नमस्कार, जय श्री राधे राधे। फागुन 28 गते भित्र यो एक राशिलाई कर्मसिद्धिको योग, दुई राशिलाई पद प्रतिष्ठा प्राप्ति तथा तीन राशिलाई संकट देखिन्छ। आउनुस्, आज म यो भिडियोमा विक्रम सम्वत 2079 साल फागुन 28 गतेसम्मको तपाईको राशिगत ज्योतिषी फलादेश गर्न उपस्थित भएको छु। कुन राशिलाई कस्तो समय आएको छ, कुन राशिले कस्ता कर्म गर्न जरुरी छ, कुन राशिले शुभ फल प्राप्तिका लागि कस्तो काम कर्म गर्ने, यावत विषय चर्चासहित 12वटै राशिको राशि चर्चा गर्नेछु। भिडियो अन्तसम्म तपाईले अवलोकन गर्नुहोला अथवा हेर्न नछुटाउनुहोला। म मेष राशिबाट शुभारम्भ गरेर मीनमा लगेर भिडियो समापन गर्नेछु। पहिलो राशि मेष राशि। विक्रम सम्वत 2079 साल फागुन 22 गतेदेखि 28 गतेसम्मको समय चाहिँ मेष राशिका जातकका लागि अलिकति अप्ठ्याराहरू देखिन्छ। पारिवारिक उल्झन र समस्याले पनि तपाईलाई गिजोलेर ल्याउने देखिन्छ। काममा ढिलासुस्ती त्यत्तिकै बढेर जानेछ। एउटै काम पनि दोहोऱ्याएर तेह्र्याएर गर्नुपर्ने परिस्थिति नआउला भन्न सकेन। तसर्थ यो बेलामा तपाईले काम गर्दा एकदमै सोचेर विचार पुर्याएर मात्रै गर्नु राम्रो हुनेछ। मनमा अनेकन दुविधाहरूले डेरा जमाउन सक्ने प्रबल सम्भावना देखिन्छ। चिन्ताले पनि तपाईलाई ग्रस्त बनाउन सक्छ। यस्तो खालको ग्रहयोग तपाईलाई देखिन्छ। त्यो हुनाले यो समयमा संयमित हुने र प्रतिस्पर्धामा खरो र दह्रो उपस्थिति जनाउनु पर्ने स्थिति तपाईका लागि नआउला भन्न सकिन्न। तपाईलाई विवेकको प्रयोग गरेर नहतारेर अगाडि बढ्नु नै बुद्धिमानी हुनेछ। त्यति हुँदाहुँदै पनि तपाईलाई मनोरञ्जनात्मक र रोमाञ्चक यात्राको योग भने देखिन्छ। भगवान शङ्करको पूजा आराधना स्मरण नछोड्नुहोला। तपाईले अरू केही नसके पनि ओम नमः शिवायको मन्त्रोच्चारण त सकिन्छ नि, हैन? खर्चिलो र कम आम्दानीको साता छ। भगवान शङ्करको स्मरण आराधना तपाईले नियमित गर्नुहोला, हैन? 6 अङ्क र हरियो रङको प्रयोग गर्नुहोला। सकारात्मक कार्य कर्म र सोच बनाएर अगाडि बढ्नुहोस्। तपाईलाई ग्रहले दिने खराब फलहरू न्यून भएर जानेछन् र ग्रहले शुभ फल तपाईलाई प्रदान गर्नेछन्, यदि तपाईको राशि मेष हो भने। मेष राशिपछि पालो वृष राशिको। वृष राशिका जातकका लागि यो फागुन 28 गतेसम्मको समय कस्तो छ त भन्दा केही पारिवारिक असमझदारीबाट साता शुभारम्भ हुने योग देखिन्छ। काममा सफलता पनि एकदम ढिलो प्राप्त हुने, असहमति र असमझदारीका बीचमा रहेर सङ्घर्ष गर्नुपर्ने, कर्म गर्नुपर्ने परिस्थिति तपाईलाई बनेको देखिन्छ। काम गर्ने कालु मकै खाने भालु भने जस्तो दुःख गरे पनि जस नमिल्ने पनि तपाईलाई परिस्थिति आउन सक्छ। संयमित भएर अगाडि बढ्नुहोला। यो समयमा सामाजिक तथा धार्मिक कार्यमा अभिरुचि पनि बढेर जान सक्ने सम्भावना प्रबल देखिन्छ तपाईका लागि। बिहिबारपछि अनावश्यक धन खर्चको योग देखिन्छ। खर्च कन्ट्रोल गर्नुहोला। खर्च कन्ट्रोल तपाईका भौतिक साधन स्रोत जुट्नका लागि हुने भएको कारणले गर्दाखेरि तपाईले कुन खर्च अथवा कुन भौतिक चिज आफूलाई बढी आवश्यकता हो त्यसमा तपाईले ध्यान दिनु बुद्धिमानी हुनेछ। खानपानमा पनि वृष राशिका जातकले यो साता एकदमै सचेतना अपनाउनु पर्ने, ख्याल राख्नुपर्ने आवश्यकता देख्छु मैले। स्वास्थ्यमा गडबडी आउन सक्छ। मनलाई दरिलो बनाउनु होला। आँट, हिम्मत र पराक्रमले नै तपाईका कामहरू बन्ने हुन्। तर पार्टनरसिपको कारोबार, बिजनेस, यो साझेदारीको कारोबार चाहिँ तपाईलाई फाप्दैन। तपाईले एकदमै विचार पुर्याएर मात्र गर्नुहोला। सकेसम्म यो पार्टनरसिप अथवा साझेदारीको कारोबारमा सजग रहिएन भने तपाईलाई पार्टनरले नै फसाउन सक्छन्। सचेत रहनुहोला। तपाईले यो समयमा जति सक्दो धेरै दीन दुखीहरूलाई, गरिब असहायहरूलाई सहयोग गर्नु तपाईलाई बेटर हुन्छ, राम्रो हुन्छ। भोका, नाङ्गा, अपाङ्ग, अशक्त, दीर्घ रोगीलाई सहयोग गर्ने, 2 अङ्क र रातो रङको प्रयोग गर्ने गर्नुहोस्। ग्रहले दिने पीडा कम भएर जानेछ र तपाईका लागि शुभ फल प्राप्त हुनेछ वृष राशिका जातकका लागि। वृष राशिपछि अब पालो मिथुन राशिको। मिथुन राशिका जातकका लागि यो विक्रम सम्वत 2079 साल फागुन 28 गतेसम्मको समयलाई सरसर्ती हेर्दाखेरि आफ्नै जिम्मेवारी पुरा गर्न पनि अलि धेरै समय लाग्ने, आफ्नै कामबाट पनि अरूहरूले फाइदा उठाउन सक्ने ग्रहयोग बनेको देखिन्छ तपाईका लागि। अब यसलाई अथवा योबाट जोगिन चाहिँ तपाईँ आफू चुस्त दुरुस्त सक्रिय बन्नुपर्ने देखिन्छ। पुरुषार्थ पूर्ण ढङ्गले अगाडि बढ्नुपर्ने आवश्यकता देखेँ भई मैले त तपाईका लागि। र अरू ठिकै छ, साथ र सहयोग दिनेहरूको पनि कमी छैन। साथीभाइकै सरसहयोगमा महत्त्वपूर्ण कामहरू ढिला भए पनि तपाईका लागि हात पर्नेछन्, सफलता मिल्नेछ। महत्त्वपूर्ण कामहरूमा तपाईँले सफलता हात पार्न सक्नुहुनेछ। यो साता तपाईका लागि खुसीको कुरा भनेको धन आर्जनको मार्ग, स्रोत वा बाटो पत्ता लगाउने योग बनेको छ। दुर्गा माताको आराधना र स्मरण गर्न चाहिँ तपाईले नभुल्नुहोला। दुर्गा माताको आशीर्वादले तपाईका लागि दिगो लाभ मिल्ने कामहरू हात पर्ने योगलाई तपाईले नगुमाउनुहोला। विद्यार्थी वर्गका लागि पनि यो समय अनुकूल देखिन्छ। तपाईले तयारी गरिरहेकाहरूका लागि पनि छ, वैदेशिक रोजगारीमा जानेहरूका लागि पनि राम्रै खालको समय छ। विदेश जाने तयारी गरेका व्यक्तिहरूका लागि पनि नराम्रो समय होइन। लगनशील बन्नुहोस्, कर्ममा निरन्तर रहनुहोस्, शत्रुहरू पनि तपाईसँग हात मिलाउन आउनेछन्। लगनशीलता नै तपाईको लाइसेन्स हो भन्ने नबिर्सनुहोला। 3 अङ्क र रातो रङ शुभ देखिन्छ तपाईलाई यो समयमा। कुनै काममा निस्कनुभन्दा अगाडि, कुनै कामको सुरुवात गर्नुभन्दा अगाडि माता दुर्गाको स्मरण, आराधना वा दर्शन गर्न नभुल्नुहोला। यदि यसो गर्नुभयो भने तपाईलाई राम्रो हुनेछ। यदि तपाईको राशि मिथुन हो भने। मिथुन राशिपछि अब पालो कर्कट राशिको। कर्कट राशिका जातकलाई फागुन 28 गते भित्रको समयलाई ज्योतिषीय ढङ्गले चर्चा गर्दा हेर्दा नयाँ ग्रहको अथवा ग्रह गोचरको फललाई हेर्दाखेरि नयाँ कामको अफर आउन सक्छ यो समयमा तपाईलाई। तपाईका लागि विभिन्न अवसरका द्वारहरू पनि खुलेका देखिन्छन् है यो समयमा। आँट र पराक्रमले अगाडि बढ्नुपर्ने यो समय तपाईका लागि अनुकूल समय मान्न सकिन्छ। सानो मेहनतले पनि ठुलै काममा सफलता प्राप्त गर्न सक्ने ग्रहयोग बनेको छ। साथीभाइ मित्रजनहरूको साथ सपोर्टले पनि ठुला र महत्त्वपूर्ण भनेका कामहरू पनि पूर्ण रूपले सफल हुन सक्नेछन्। गुमेको धन, गुमेको स्थान प्राप्तिको योग पनि छ तपाईका लागि। तपाईले यो समयमा महाकालीको आराधना र पूजा गर्नु तपाईका लागि उत्तम हुनेछ। ठुला बडाको साथ सहयोग पनि तपाईलाई राम्रो देखिन्छ यो समयमा। अरूको हित हुने काममा अथवा सामाजिक धार्मिक कार्यमा पनि तपाईले समय खर्च गर्न मन लाग्नेछ। यो क्षेत्रमा काम गरेको तपाईलाई राम्रो हुनेछ। व्यापार, बन्द व्यापार, व्यवसायमा पनि राम्रै लाभ देखिन्छ। प्रसन्न चित्त रहने यो समयमा शनिबारतिर चाहिँ कुनै विवादमा फसिन सकिन्छ। सोच विचार गरेर अगाडि बढ्नुहोला। अरू सबै राम्रो छ यो समयमा। महाकालीको स्मरण र आराधनाको कुनै पनि विकल्प छैन। 4 अङ्क र रातो रङ फाप्ने देखिन्छ तपाईलाई यो समयमा। एकपछि अर्को अवसरले पर्खिरहेको विषयमा कुनै पनि गलत काम र गलत सोचमा केन्द्रित चाहिँ तपाईलाई नरहनुहोला। यदि तपाईको राशि कर्कट हो भने यसैमा तपाईको भलाइ हुनेछ। कर्कट राशिपछि अब पालो सिंह राशिको। सिंह राशिका जातकका लागि यो विक्रम सम्वत 2079 सालको फागुन 28 गते भित्रको समय कस्तो छ त भन्दाखेरि यो समयलाई हेर्दाखेरि अलिकति अलमल, अलिकति धेरै दुःख, अलिकति सङ्घर्ष अनि अलिक धेरै स्वास्थ्यमा खलल पुग्ने खालको परिस्थिति तपाईका ग्रहले बोकेर ल्याएका देखिन्छन्। आत्मबल पनि कमजोर हुन सक्छ। आत्मबल तपाईले नघटाउनुहोला। काम बिग्रने, दोहोऱ्याएर गर्नुपर्ने परिस्थिति, तपाईलाई काम गर्दाखेरि काम पनि दोहोऱ्याएर गर्नुपर्ने परिस्थिति नआउला भन्न सकिन्न। खर्च पनि अलिक बढी नै देखिन्छ। खर्च घटाउनतिर लाग्नुहोस्। विद्यार्थी वर्गका लागि भने यो समय खुब राम्रो समय देखिन्छ। आफन्तसँगको भेटघाटको संयोग पनि बनेको छ तपाईका लागि। आफन्तसँगको सामिप्यताले तपाईको मनमा खुसी चाहिँ घट्ने छैन। परिस्थिति बिग्रिएकै अवस्थामा पनि यो आफन्त प्रियजनसँगको भेटघाटले तपाईलाई मनोरञ्जनात्मक समयको आभास दिलाउनेछ। आम्दानीका स्रोतहरू पत्ता लाग्ने योग पनि देखिन्छ तपाईका लागि। सिंह राशिका जातकका लागि यो 28 गतेभित्र रोकेका कामहरू छन् भने पनि यही समयमा पुनः तपाईले ट्राई गर्नु बेटर हुनेछ। मेहनतले मान सम्मान पद प्रतिष्ठा दिलाउनेछ। अर्थ उपार्जनका मार्गहरू पनि तपाईका लागि खुल्नेछन्। सङ्घर्षसँग भाग्नु भएन भने यो समयमा भौतिक साधन स्रोतहरू जुट्ने योग पनि देखेको छु मैले। तपाईले यो समयमा आफ्नो कामसँग सँगसँगै दान पुण्य तथा सहयोगको काम पनि गर्नुहोस्। दुखी गरिब असहाय अशक्तहरूलाई सरसहयोग गर्नुहोस्। 2 अङ्क र सेतो रङको प्रयोग गर्नुहोस्। समय अनुकूल रहनेछ। यदि तपाईँको राशि सिंह हो भने। सिंह राशिपछि अब पालो आएको छ कन्या राशिको। कन्या राशिका जातकका लागि यो समय भनेको यो फागुन 28 गते भित्रको समय कस्तो छ त भन्दाखेरि यो समय हेर्दा अनुकूल समय देखिन्छ तपाईका लागि। आय आम्दानीका स्रोतहरू घटेका छैनन्। मुनाफामुखी कामहरू अघि बढ्ने नै देखिन्छ। विभिन्न लाभप्रद अवसरहरूले पनि तपाईलाई पछ्याउने ग्रहयोग देखिन्छ तपाईका लागि। यति बेला शौखिन मान्छे हुनुहुन्छ तपाईँ, हैन? तपाईँ शौखिन भएको कारणले तपाईँ आफ्ना शौखहरू पुरा गर्नका लागि विभिन्न ठाउँमा खर्च पनि हुने अवस्था देखिन्छ तपाईको लागि। र अर्को एउटा कुरा भनौँ, तपाईको आम्दानी हुँदाहुँदै पनि यही कारणले ऋण भार बढ्न सक्ने पनि सम्भावना देखिन्छ, सचेत रहनुहोला। अर्को कुरा, आफ्ना आफन्तसँग पनि, आफ्ना नातागोता विशेष गरी आफन्त प्रियजनहरूसँग पनि टाढिएर बस्नुपर्ने, घर बाहिर बस्नुपर्ने परिस्थिति पनि तपाईका लागि नआउला भन्न सकिन्न यो समयमा। र आफन्त साथीभाइसँगको हौसला भने कमी देखिन्न फेरि यति हुँदाहुँदै पनि। तपाईको बोलीको प्रभाव कायम छ, तपाईको बोलीमा आकर्षण कायमै देखिन्छ, जसले तपाईको उत्साह घट्ने छैन। नयाँ कामको प्रारम्भ गर्न पनि हौसिने समय योग बनेको छ तपाईका लागि। सरसापटी दिने लिने कामबाट भने तपाईँ यो जोगिनुहोस् यो समयमा।
त्यसैगरी तपाईले यो समयमा हनुमानको आराधना र स्मरण गर्नु एकदमै राम्रो हुन्छ। तपाईले हनुमानको पूजा आराधना र स्मरण गर्न नभुल्नुहोस्। कुनै पनि शुभ कार्य गर्नुभन्दा अगाडि हनुमानको दर्शन स्मरण आदि गरेर मात्र यात्रा गर्नुहोस्। 4 अङ्क र हरियो रङको प्रयोग गर्नुहोस्। समय तपाईकै पक्षमा रहनेछ। ग्रहले दिने शुभ फल प्राप्ति तथा खराब फलहरू न्यूनीकरण हुँदै जानेछन् तपाई कन्या राशिका जातकका लागि। कन्या राशिपछि अब पालो तुला राशिको। तुला राशिका जातकका लागि यो समय भनेको फागुन 28 गते भित्रको समय कस्तो छ त भन्दाखेरि ज्योतिषी हिसाबले हेर्दाखेरि काममा अलिक ढिला सुस्ती देखिए पनि अवरोध भने छैन। आय आम्दानीका मार्गहरू प्रशस्त देखिन्छ तपाईलाई। कर्म सिद्धिको समययोग देखिन्छ तुला राशिका जातकलाई यो समयमा। तपाईले यो महत्त्वपूर्ण समयमा दुखी गरिब जसले पेटभरि खान पाएको छैन, हैन, जो अनाथ छ त्यस्तो व्यक्तिलाई सरसहयोग गर्नुहोस्, मद्दत गर्नुहोस्। त्यति गर्नुभयो भने तपाईले अब मान्छे मनुष्य सँगसँगै जीव जन्तु पशुपक्षीलाई पनि तपाईले भोजन गराउन सक्नुहुन्छ। श्रमले उपयुक्त मूल्याङ्कन पाउनेछ। यदि यस्तो कार्यहरू गर्नुभयो भने धन आगमनका द्वारहरू प्रशस्त मात्रामा खुल्नेछन्। तपाईले यी कर्महरू गर्न नछुटाउनुहोला। उत्साहजनक यो समयमा तुला राशिका जातकका लागि केही थोर बहुत असजिला स्थिति पनि मैले देखेको छु। यो यस्तो खालको योग देखिन्छ। आम्दानी भएको रकममा अरूले आँखा गाड्ने, खाइदिन खोज्ने हुन सक्छ। तर तपाईले आम्दानीको केही हिसाब परोपकारी कर्ममा लगाउनुभयो अथवा दीन दुखीको सरसहयोगमा खर्चाउनुभयो भने ती बाधाहरू बिस्तारै आफै हटेर जानेछन्। अरू एकदम सकारात्मक समय छ, नकारात्मक सोच त्याग्नुहोला। नाम दाम र प्रतिष्ठा बढेर जाने विषयमा दिगो हिसाबले आम्दानी हुने ठाउँमा लगानी हुन सक्ने सम्भावनालाई बढाएर ल्याएको छ। दान पुण्यको कार्य 6 अङ्क र आकाशे निलो रङको प्रयोग तपाईँका लागि उपयुक्त देखिन्छ। यो समयमा स्वास्थ्यप्रति भने अलिक सचेत रहन जरुरी छ। खानपानमा विचार गर्नुहोला यदि तपाईँको राशि तुला हो भने। तुला राशिपछि अब पालो वृश्चिक राशिको। वृश्चिक राशिका जातकका लागि यो समय भनेको फागुन 28 गते भित्रको समय कस्तो छ त भन्दा ठुला बडा विशिष्ट व्यक्तिसँगको साथ सान्निध्यता बढेर जाने खालको योग देखिन्छ तपाईँका लागि। विशेष गरी राजनैतिक तथा सामाजिक क्षेत्रमा बढी सहभागिता हुने अवसर मिल्नेछ। तपाईँको व्यस्तता पनि बढेर जाने, तारिफ प्रशंसा योग्य विषयमा सहभागी हुने अथवा त्यस्तो तारिफ योग्य कामहरू प्रशंसा योग्य काममा सहभागी भइने तथा पदीय दायित्व पनि बढेर जाने खालको योग तपाईका लागि बनेको देखिन्छ। माया प्रेमको मामलामा पनि खुब राम्रो समय छ, रोमाञ्चक समयको योग बनाएर ल्याएको छ। आय आम्दानीका ढोकाहरू खुल्ने, जागिरको काम खोजिरहेका अथवा जागिर पेसा खोजिरहेका व्यक्तिहरूले पनि जागिर पाउन सक्ने योग बनेर आएको देखिन्छ। खानपानमा भने वृश्चिक राशिले सोच्नै पर्छ, स्वास्थ्य बिग्रन सक्छ, तपाईले सचेतना अपनाउनुहोला। मौसमी सङ्क्रमण पनि हुन सक्ने योग बनेको छ, त्यो हुनाले तपाईले विचार गर्न पक्कै पनि जरुरी छ। लोकप्रियता हासिल गरी सक्ने सम्भावना अथवा तपाईका लागि कुनै न कुनै क्षेत्रबाट लोकप्रियता हासिल गर्न सक्ने सम्भावनाको योग बनेको छ। यो समयमा तपाईले भगवान शङ्करको आराधना र स्मरण गर्नुभयो भने तपाईको भाग्योदय यही समयमा हुनेछ। र बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, त्यसै गरी तपाई शिव मन्दिर जाने र शिवको पूजा गर्ने र शिव लिङ्गका अगाडि बसेर अथवा शिव मन्दिरमा बसेर तपाईले ओम नमः शिवायको मन्त्र 108 पटक उच्चारण गर्नुभयो भने एकदम तपाईलाई राम्रो हुनेछ। 2 अङ्क र पहेँलो रङ तपाईलाई फाप्छ, सकारात्मक भएर अगाडि बढ्नुहोला वृश्चिक राशिका जातकहरूले। अब वृश्चिक राशिपछि पालो धनु राशिको। धनु राशिका जातकका लागि फागुन 28 गते भित्रको यो समयमा तपाईलाई तपाईको स्वास्थ्यले दुःख दिन सक्छ। खानपान र आराममा तपाईले ध्यान पुर्याउनुहोला। कमजोर स्वास्थ्यले अलिक मनोबल कमजोर हुन सक्छ, तर मेहनत जारी राख्नुभयो भने सफलता तपाईको कायमै छ। अप्ठ्यारो समयमा साथ सहयोग गर्नेहरूको कमी भने कति पनि छैन। हितैषी र स्नेही साथी मित्रको भेटघाटले मनमा हर्ष छाउला, खुसी छाउला। माया प्रेमको मामलामा पनि यो समयलाई अनुकूल नै भन्न मिल्छ र खास व्यक्तिसँग, विशेष व्यक्तिसँगको भेटघाटको संयोग पनि तपाईलाई जुरेको देखिन्छ। यो राशि धनु राशिका जातकका लागि धर्म कर्मप्रतिको रुचि पनि कायमै छ। तपाईले भने यो समयमा चाहिँ भगवान श्रीकृष्णको पूजा आराधना गर्नु तपाईलाई उत्तम हुनेछ। केही अप्ठ्यारा परिस्थितिसँग जुधेर अगाडि बढ्नुपर्ने परिस्थिति हुँदाहुँदै पनि तपाईको परोपकारी मनोवृत्ति र काममा खटेर लाग्ने स्वभावले तपाईलाई अपुरा कामबाट सफलता मिल्नुका साथै आय आम्दानीका बाटाहरू पनि तपाईको जीवनशैलीमै परिवर्तन हुने गरी खुल्न सक्ने सम्भावनाको योग बनेर आएको छ। नआत्तिनुहोस्, नाम दाम इनाम कमाउने समय यही हो। केही विवाद झमेला असजिलाहरू भए पनि कृष्णको पूजा आराधना नछोड्नुहोस्। 3 अङ्क र गुलाबी रङको प्रयोगमा तपाईँले ध्यान दिनुहोस्, तपाईँका लागि लाभप्रद हुनेछ। घरबाट निस्कँदा भगवान श्रीकृष्णको दर्शन गरेर निस्कनुहोस् अथवा कुनै पनि महत्त्वपूर्ण काममा जाँदा कृष्ण भगवानको पूजा आराधना र स्मरणपछि यात्रामा निस्कनुहोस्। ग्रह फल तपाईँका लागि अनुकूल हुनेछ यदि तपाईँको राशि धनु हो भने। धनु राशिपछि पालो आइपुगेको छ मकर राशिको। मकर राशिका जातकका लागि यो समय भनेको फागुन 28 गतेसम्मको समय हेर्दाखेरि काम बन्ने, प्रशस्त धनलाभ हुन सक्ने, रमाइलो यात्रा गर्ने अवसर मिल्ने यात्रा गर्न पाउने अवसर मिल्ने योग बनेर आएको देखिन्छ। टाढा रहेका आफन्त साथीभाइहरूसँग पनि तपाईँको भेटघाट, विशेष गरी तपाईँसँग टाढा रहेका आफन्तहरूलाई पनि तपाईँलाई भेटघाट गर्न आउनेछन्। प्रियजनसँगको रमाइलो भेटघाटको संयोग पनि तपाईँका लागि जुरेको देखिन्छ। सामाजिक तथा परोपकारी क्षेत्रमा पनि उत्तम साथ र सफलताको योग बनेको छ। नयाँ नयाँ काम गर्ने अवसरहरू पनि तपाईँलाई नजुर्ने होइन, जुर्ने देखिन्छ। व्यापार व्यवसाय जागिर पेसाको मामलामा पनि ठुला बडा व्यक्तिसँगको आफ्नोभन्दा माथिल्लो ओहदाको माथिल्लो हैसियत भएका व्यक्तिसँगको साथ र सहकार्यले तपाईलाई मुनाफा हुने सिक्ने अवसर प्रदान गर्नेछ। आय आम्दानी ठिकै छ, तपाईको स्तर सबै राम्रो नै देखिन्छ। अब तपाईले एउटा कुरा के गर्नु पर्यो भने मकर राशिका जातकका लागि चोटपटक वा दुर्घटनाको योग देखिन्छ। कतै यात्रा गर्दा, कतै जाँदा, सवारी चलाउँदा सावधानपूर्वक हिँड्नु तपाईका लागि उत्तम हुनेछ। सवारी चलाउँदा एकदमै सचेत सतर्क रहनुहोला र तपाईले भैरवको स्मरण वा पूजा आराधना गर्नुभयो भने राम्रो हुन्छ। त्यति सम्भव नभए पनि कुकुरलाई भोजन गराउने, कुकुरको सेवा गर्ने गरेको बेटर हुनेछ। अरू एकदम उत्तम समय छ। जे गर्नुहुन्छ जुको गडे झैँ गडेर लाग्नुहोस्, जुको गडे झैँ गडेर पहाड झैँ अडेर गर्नुहोस्। सकारात्मक सोच र असल कार्य गर्नुहोस्, धन र नाम दुवै प्राप्त हुनेछ। ग्रहले दिने शुभ फल पाउन र अशुभ फल न्यूनीकरण गर्नका लागि 2 अङ्क र घिउ रङको प्रयोग गर्नुभयो भने तपाईलाई राम्रो हुन्छ। भैरवको स्मरण गर्न, तपाईले आराधना गर्न नबिर्सनुहोला यदि तपाईको राशि मकर हो भने। मकर राशिपछि अब पालो कुम्भ राशिको। कुम्भ राशिका जातकका लागि यो विक्रम सम्वत 2079 साल फागुन 28 गते भित्रको समय कस्तो छ त भन्दाखेरि यो समय हेर्दाखेरि सबल आर्थिक पक्ष, एकदमै सबल आर्थिक पक्ष, नजिकका मान्छेहरूसँगको रमणीय स्मरणीय भेटघाट तथा रमाइलो यात्राको योगसहितका अवसरहरू बोकेर आएको देखिन्छ। रोकिएका कामहरू बन्नेछन्, विभिन्न नयाँ पुराना अवसरहरू प्राप्त हुनेछन्। मेहनतले नै चार चाङ लाग्ने समय छ। अल्छीपन र खराब सोच त्यागेर अथवा तपाईले छोटो बाटोबाट ठुलो उपलब्धिको आशा राखेर काम गर्न थाल्नु भएको छ भने चाहिँ तपाईले जस्तो झैझमेला र अशान्तिपूर्ण जीवन कसैको पनि हुँदैन। विचार गर्नुहोला, जे गर्नु सकारात्मक सोच र सुमार्गबाट गर्नुहोला, तपाईलाई त्यही मार्गबाट उत्तम फल प्राप्त हुनेछ। तपाईको अलिकति अनावश्यक कुरामा ध्यान दिने बानी देखिन्छ, त्यसैले तपाईलाई अलिकति केही अप्ठ्यारो भोग्नुपर्ने हुनसक्छ। धन र मान सम्मानको जिन्दगीबाट तपाई अप्ठ्यारो अथवा झमेलाजन्य जिन्दगी भोग्न आफैले आफ्नो खुट्टामा बन्चरो नहान्नुहोला। गणेशको आराधना स्मरण गर्ने, गणेशलाई हरियो दुबो लड्डु चढाउने गर्नुहोस्। 3 अङ्क र रातो रङको प्रयोग गर्नुहोस्। समय तपाईँकै पक्षमा रहनेछ। विद्यार्थी वर्गका लागि पढाइ, परीक्षा, प्रतिस्पर्धामा सफलता देखिन्छ। स्वास्थ्य पनि अलिकति बिग्रन सक्ने देखिन्छ। घरायसी झन्झटले पनि केही अशान्ति बढ्न सक्छ। तपाईँले ओम श्री गणेशाय नमःको मन्त्रोच्चारण नियमित गर्नुभयो भने तपाईँलाई राम्रो हुनेछ। ग्रहले दिने फल तपाईँका लागि उपयुक्त हुँदै जानेछ। अब पालो मीन राशिको। मीन राशिका जातकका लागि यो फागुन 28 गते भित्रको समय कस्तो छ त भन्दाखेरि तपाई आफूले गरेको कामकाजबाट राम्रो आम्दानी, मान सम्मान, पद प्रतिष्ठा हात पर्न सक्ने समय देखिन्छ। व्यर्थको असन्तुष्टि बोकेर काम पेसा र ठाउँ परिवर्तन नगर्नु नै बुद्धिमानी देखिन्छ तपाईका लागि। पारिवारिक प्रेम र सबल र प्रेमिल जीवन भोगाई चलिरहेको देखिन्छ तपाईलाई यति बेला। र जीवन भोगाई सँगसँगै तपाईको यो समयमा भने महिला मित्रबाट विशेष साथ र सहयोग प्राप्त हुनेछ। तपाईले यो समयमा विद्यार्थी वर्गका लागि पनि राम्रो समय भोगिरहनु भएको छ। पढाइ लेखाइमा मन जानेछ। कामहरू निरन्तर रूपमा तपाईका बनिरहेका छन्, बन्ने देखिन्छन्। त्यसै गरी तपाईका लागि व्यापार व्यवसाय उद्योगले राम्रो लाभ दिइरहेको समय देखिन्छ। यति बेला तपाईको लागि चिताएका कामहरू सजिलै बन्नेछन्। आँट, हिम्मत र पराक्रम कायमै छ। आय आम्दानीका स्रोतहरू प्रशस्तै र लाभपूर्ण छन्। यदि तपाईलाई काम गर्दा गर्दै पनि लाभ मिलिरहेको छैन, भनेको जस्तो भइरहेको छैन, मैले भने जस्तो परिस्थिति तपाईलाई आइरहेको छैन भने तपाईले के गलत कर्म गर्नुभएको छ कि तपाईको जन्मकुण्डलीमा कुनै ग्रहले ती कुराहरूमा बाधा हालिरहेको हुनसक्छ। त्यसैले तपाईले बङ्गलामुखीको दर्शन, स्मरण, पूजा अनिवार्य गर्नुहोला। एक अङ्क र हरियो रङको प्रयोग गर्नुहोस्। समय तपाईका लागि अनुकूल बन्दै जानेछ मीन राशिका जातकका लागि। यसरी मेष राशिबाट शुभारम्भ गरेर मैले मीन राशिमा लगेर यो भिडियो सकेको छु। फागुन 28 गते भित्रको समय कुन राशिका जातकका लागि कस्तो छ त भन्ने विषयमा यो ज्योतिषीय चर्चालाई यहीँ सक्ने अनुमति माग्छु। जे जस्तो भए पनि, जुन राशि भए पनि सकारात्मक सोच, सकारात्मक कदम र ईश्वरीय आराधना, आफ्ना इष्टदेव, आफ्ना कुलदेवताको पूजा, पितृको आराधना गर्न नभुल्नुहोला। तपाईका लागि ग्रहले दिने खराब फलहरू पनि न्यून भएर जानेछन् भने शुभ फल प्राप्तिमा तपाईका लागि सकारात्मक मार्गहरू प्रशस्त बन्दै जानेछन्। जय होस्, जय श्री राधे राधे।